अमेरिकाको 45औं राष्ट्रपति निर्वाचनको नतिजा आउने क्रम अन्तिम चरणमा, रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प जित नजिक। भारत सरकारले प्रतिबन्ध लगाएका नोटको प्रयोग नेपालमा समेत नगर्न वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकको आग्रह। आफूसँग भएको नोट नजिकैको वित्तीय संस्थामा बुझाउन सर्वसाधारणलाई अपील। र इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डको सामान्य सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म साजना, समाचार अब विस्तारमा।
अमेरिकाको 45औं राष्ट्रपतिका लागि भएको चुनावमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प जित नजिक पुगेका छन्। मत सर्वेक्षण र अनेक अनुमानलाई चिर्दै ट्रम्पले आश्चर्यजनक रूपमा अग्रता बनाएका हुन्। मतगणना अन्तिम चरणमा पुग्दा ट्रम्प 244 इलेक्ट्रोल मत सहित अगाडि रहेका छन्। राष्ट्रपतिमा निर्वाचित हुन 270 मत आवश्यक हुनेमा गणना भइरहेका अधिकांश राज्यमा उनीले अग्रता बनाएका छन्। 50 राज्यमध्ये 42 वटामा मतगणना सकिएको छ। 8 राज्यको मतगणनामा एउटा बाहेक सबैमा ट्रम्पको अग्रता छ। नर्थ क्यारोलाइना, ओहायो लगायतका राज्यमा ट्रम्पले जितेका छन्। मिसिगन, पेन्सिल्भेनिया लगायत अन्य केही राज्यमा पनि ट्रम्पको अग्रता हेर्दा उनी नयाँ राष्ट्रपति हुने सम्भावना निकै बढिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। निर्वाचनको परिणाम अनुसार संसदका दुवै सदनमा पनि रिपब्लिकनको बहुमत आउने देखिएको छ। सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ्सका बहुमत सीटमा रिपब्लिकन उम्मेद्वार अघि रहेको बीबीसीले जनाएको छ।
भारतमा प्रतिबन्ध लागेको 12 घण्टा नबित्दै नेपाल राष्ट्र बैंकले समेत 1000 र 500 रुपैयाँको भारतीय नोट कारोबारमा रोक लगाएको छ। कार्यालय समय सुरु हुनु अगावै प्रतिबन्धित नोटको कारोबार नगर्न सम्पूर्ण वित्तीय संस्थालाई केन्द्रीय बैंकले निर्देशन दिएको हो। केन्द्रीय बैंक सञ्चालक समितिको आज बिहान बसेको बैठकले रकम साट्ने, बिक्री गर्ने व्यक्तिबाट खरिद गर्ने लगायत 1000 र 500 को भारतीय नोटको सम्पूर्ण कारोबारमा रोक लगाइएको हो। प्रतिबन्धित भारतीय नोट आजै नजिकै रहेको वित्तीय संस्थालाई फिर्ता दिएर सहयोग गर्न समेत आग्रह गरिएको राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। भारतले कालो धन तथा नक्कली नोटको कारोबारलाई निरुत्साहित गर्न गैराती 12 बजेबाट ठूला दुई नोट 1000 र 500 को कारोबार रोकेको हो। भारत सरकारले भोलिदेखि डिसेम्बर 30 सम्म ती नोटको सटही गर्न समेत सर्वसाधारणलाई आग्रह गरेको छ।
नेकपा माओवादी केन्द्रको आज दिउँसो बस्ने भनिएको केन्द्रीय कार्यालय बैठक स्थगित भएको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यव्यस्तताको कारण बैठक भोलि बिहान 8 बजेसम्मका लागि स्थगित गरिएको सो पार्टीकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव अघि बढाउन पार्टीले खेल्ने भूमिका र संविधान कार्यान्वयनका विषयमा छलफल गर्न माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको थियो। बैठकमा सरकारको काम कारबाहीका विषयमा पनि समीक्षा हुने बताइएको छ। अध्यक्ष दाहालले मधेसी मोर्चालाई सहमतिमा ल्याउन गर्ने भनिएको संविधान संशोधनका विषयमा आगामी बैठकमा पार्टी नेताहरूसँग परामर्श गर्नुहुने उहाँ निकटवर्तीहरूले बताएका छन्।
भारत भ्रमण पूरा गरी कंग्रेस सभापति शेरबहादुर देउवा आज स्वदेश फर्कँदै हुनुहुन्छ। इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सहभागी हुन गत शुक्रबार भारतको गोवा गएका देउवा अहिले 12:30 बजे स्वदेश फर्कनुहुनेछ। भारत बसाइका क्रममा सभापति देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित केही शीर्ष नेताहरूसँग राजनैतिक भेट गर्नुभएको थियो। हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईसँग कुरा गर्दै सभापति देउवाले नेपाल फर्किए लगत्तै संविधान संशोधन प्रस्ताव दर्ता हुने बताउनु भएको छ। प्रधानमन्त्री मोदीले देउवासँगको भेटमा असन्तुष्ट दलहरूको मागलाई समेत सम्बोधन गरेर मात्र संविधान कार्यान्वयन प्रक्रिया अघि बढाउन सुझाए लगत्तै देउवाले संविधान संशोधन प्रक्रिया अघि बढाउने बताउनु भएको हो। यस्तै उहाँ फर्किए लगत्तै कंग्रेस संसदीय दलको बैठक समेत बोलाउनुहुनेछ। व्यवस्थापिका संसदमा भोलिबाट फेरि अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल हुने भएपछि कंग्रेसले अहिलेसम्म आधिकारिक धारणा बनाउन सकेको छैन। केन्द्रीय समिति बैठकले महाअभियोग प्रस्तावबारे धारणा बनाउने जिम्मा संसदीय दललाई दिए पनि बैठक बस्न सकेको छैन।
वीरगञ्जमा कार्तिक महिनामा आधा दर्जन डेंगू रोगी फेला परेका छन्। वीरगञ्जस्थित भवानी अस्पतालमा कार्तिकको पहिलो सातादेखि हिजोसम्ममा आधा दर्जन डेंगूका बिरामी उपचारार्थ आइसकेको अस्पताल स्रोतले जनाएको छ। अस्पतालका ल्याब टेक्नोलोजिस्ट विपिन चौरसियाका अनुसार प्रयोगशाला परीक्षण गर्दा शंकास्पद मध्ये आधा दर्जनमा डेंगू पोजिटिभ पाइएको छ। चौरसियाले हालसम्म जिल्ला जनस्वास्थ्य कार्यालयले डेंगू परीक्षणको किट उपलब्ध नगराएको बताउनुभयो। यसअघि पनि पर्सामा डेंगूको संक्रमण भेटिएको थियो। डेंगू रोगीलाई उच्च ज्वरो आउने, शरीर एक तमासले दुख्ने, कमजोरी हुने जस्ता लक्षण देखिन्छन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित नहुन् भन्ने उद्देश्यले बागलुङका 9वटा गाविसमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरिएको छ। सर्वसाधारणलाई घर दैलोमै स्वास्थ्य सेवा दिन खोलिएका इकाइ अधिकांश दुर्गम गाविस लक्षित छन्। जिल्ला स्वास्थ्य कार्यालय बागलुङका अनुसार स्वास्थ्य चौकीको पहुँच बाहिर रहेका सर्वसाधारणलाई इकाइले राहत दिलाएको छ। स्वास्थ्य चौकी नभएका गाउँमा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गरिएको जिल्ला स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक महेश्वर श्रेष्ठले बताउनुभयो। होगदिशिर, दर्लिङ, निसी, पैयुपाटा, जैदी, बोवाङको ढोरपाटनमा गत वर्षदेखि नै इकाइ सञ्चालनमा आएका छन्। यो वर्ष ग्वालीचौर 8, खुङखानी 7 र अमरभूमिको भुसकातमा इकाइ स्थापना गरिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। प्रशासक श्रेष्ठका अनुसार सामुदायिक स्वास्थ्य इकाइ स्वास्थ्य चौकीको सानो रूप हो, जहाँ एकजना अहेव र एक अनमी गरी दुईजना स्वास्थ्यकर्मी रहने व्यवस्था छ।
पूर्वी पहाडी जिल्ला पाँचथरका गाउँ गाउँमा खेर गइरहेको अर्गेलीको लोक्ता जापानी नोट र छाला बनाउन प्रयोग हुने भएको छ। 90 रुपैयाँ प्रति केजीमा बिक्री हुने गरेको लोक्ता 4 गुणा बढी मूल्यमा बिक्री हुन थालेपछि किसान हर्षित भएका छन्। लोक्ताको माग बढेपछि पाँचथरमा अहिले जापानिज प्रविधिबाट अर्गेलीको कच्चा पदार्थ बनाउन थालिएको छ। परम्परागत प्रविधिबाट अर्गेलीबाट काँचो कागज बनाइँदै आइए पनि पछिल्लो समय जापानिज नोट र छाला बनाउन जापानबाट अर्गेलीको माग आएपछि किसान गाउँघरमा जापानिज प्रविधिबाट अर्गेलीको कच्चा पदार्थ बनाउन जुटेका छन्। त्यसको निर्यात समेत सुरु भएको छ। जिल्लाका 18 गाविसमा अर्गेली उत्पादन हुन्छ। दाजुभाइ सहकारी संस्थाको सहयोगमा ती स्थानमा जापानिज प्रविधिमा अर्गेलीको कच्चा पदार्थ बनाउन सिकाउने काम समेत भइरहेको संस्थाका अध्यक्ष ओमराज थामसुहाङले बताउनुभयो। अर्गेलीलाई किसानले अलैँची पछिको राम्रो आम्दानीको स्रोतको रूपमा खेती सुरु गरेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारत सरकारले चलन चल्तीमा रहेका 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएसँगै भारतभर सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू आज एक दिनलाई बन्द भएका छन्। एटीएममा आज सर्वसाधारणले प्रति व्यक्ति दैनिक 2000 र भोलि 4000 रुपैयाँ मात्र निकाल्न पाउने व्यवस्था गरिएको छ। बैंकहरूमा तत्काल सरकारी निर्णय अनुसार पुरानो नोट विस्थापन गरी नयाँ नोट ल्याउने तयारी स्वरूप आज सम्पूर्ण वित्तीय संस्था बन्द गरिएका हुन्। हाल सर्वसाधारणका साथमा रहेका पुराना नोटलाई आगामी 50 दिनभित्र सटही गरिदिन बैंकलाई सरकारले निर्देशन दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै 1000 र 500 को चलन चल्तीमा रहेका नोटलाई प्रतिबन्ध लगाउने घोषणा गर्नुभएको हो। प्रधानमन्त्रीको घोषणा लगत्तै गैराती 12 बजेबाट भारतमा 1000 र 500 को नोट प्रयोग बन्द भएको हो। भारतीय सरकारको नयाँ प्रावधान अनुसार सर्वसाधारणले नोभेम्बर 10 अर्थात् भोलिदेखि आगामी डिसेम्बर 30 सम्ममा 1000 र 500 का नोट बैंक वा हुला कार्यालयमा गएर साटिसक्नुपर्नेछ। भारतीय सरकारले नक्कली नोटको कारोबार र कालोधनलाई निरुत्साहित गर्ने पछिल्लो कदम चाले पनि सर्वसाधारण भने अकस्मात आएको सरकारी निर्णयले निकै समस्यामा परेका छन्।
अब खेल प्रसंग। इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डले सामान्य सुरुवात गरेको छ। राजकोट स्थित सौराष्ट्र क्रिकेट एसोसिएसनमा टस जितेर ब्याटिङ थालेको भ्रमणकारी टोली इङ्ल्यान्डले लन्च ब्रेकसम्ममा 3 विकेट गुमाएर 102 रन बनाएको छ। जोय रोड 35 रनमा क्रिजमा छन्। हसीब हमिद 31, कप्तान एलेस्टर कुक 21 र बेन डुकेट 13 रनमा आउट भए। रविचन्द्रन अश्विनले 2 र रविन्द्र जडेजाले 1 विकेट लिए। इन्डिया र इङ्ल्यान्ड बीचको 5वटा टेस्ट म्याचमा प्रतिस्पर्धा हुनेछ। घरेलु टोली इन्डिया विराट कोहली र पाहुना टोली इङ्ल्यान्ड एलेस्टर कुकको नेतृत्वमा मैदान उत्रिएका छन्। एलेस्टर कुकको कप्तानीमा रहेको इङ्ल्यान्डले सन् 2011, 12 र 14मा भएका टेस्ट सिरिजमा भारतलाई पराजित गरेको थियो। यद्यपि साउथ अफ्रिका र न्युजिल्यान्ड विरुद्धको सिरिज कब्जा गरेको विराट कोहलीको इन्डिया उच्च मनोबलमा मैदान उत्रिएको छ। बंगलादेश विरुद्धको दुईटा म्याचको टेस्ट सिरिजमा बराबरी गरेपछि इन्डिया आएको इङ्ल्यान्डलाई उच्च फर्ममा रहेका इन्डियन स्पिनरहरू रविचन्द्रन अश्विन, रविन्द्र जडेजा र अमित मिश्रा हावी भएका छन्। कप्तानका रूपमा आफ्नो अन्तिम टेस्ट भएकाले पनि एलेस्टर कुक केही दबावमा देखिएका छन्। England Stuart Broad, Chris Woakes, Jafar Ansari, Abdul रशिदलाई बलिङको जिम्मा दिएको छ। 3 महिना लामो भ्रमणका लागि इन्डियामा रहेको इङ्ल्यान्डले 5वटा टेस्टका अलावा 3वटा वनडे र 2वटा 20-20मा प्रतिस्पर्धा गर्नेछ।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक।
अमेरिकाको 45औं राष्ट्रपति निर्वाचनको नतिजा आउने क्रम अन्तिम चरणमा, रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प जित नजिक। भारत सरकारले प्रतिबन्ध लगाएका नोटको प्रयोग नेपालमा समेत नगर्न वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकको आग्रह। आफूसँग भएको नोट नजिकैको वित्तीय संस्थामा बुझाउन सर्वसाधारणलाई अपील। र इन्डिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डको सामान्य सुरुवात। हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि दिवा र म साझना बिदा हुन्छौँ। नमस्कार।